सर्वप्रथम यहाँहरू सबैलाई नयाँ वर्ष 2022 र यो क्रिसमसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। मेरी क्रिसमस। संसारका व्यक्तिहरू मरेको मानिसको स्मृति दिवस मनाउँछन्, तर हामी प्रभु येशूको जन्म उत्सव मनाइरहेका छौँ। किनभने प्रभु येशू मृत्युलाई जितेर बौरी उठ्नुभयो र जीवित हुनुभयो। त्यो पनि तपाईँ हाम्रो माझमा हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। त्यसै कारणले हामी प्रत्येक वर्ष उहाँको जन्म उत्सव मनाउने गरेका छौँ। आज त्यही जन्म उत्सव, यो बडा उत्सवको अवसरमा हामी सबै एक आपसमा नजिकबाट परिचित नभइरहँदा पनि हामी सबैलाई थाहा छ कि हामीले प्रार्थना गर्दा आफ्नो लागि मात्रै कहिले पनि प्रार्थना गर्दैनौँ। हाम्रा विश्वासी जनहरूको र देशभित्र देश बाहिर रहेका सबै हाम्रा परिवारजनहरूको, विश्वासीहरूको र सिङ्गो राष्ट्रको लागि प्रार्थना गर्छौँ। आज म जुन ठाउँमा छु, उभिएको छु, आज नेपाल देशकै 6वटा महानगरपालिकामध्ये एउटा महानगरपालिका, त्यो पनि देशकै केन्द्रभागमा रहेको भरतपुर महानगरपालिकाको उपप्रमुखको हैसियतमा रहँदै गर्दा म यो जुन स्थान प्राप्त गर्नको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको प्रार्थनाको कारण यो ठाउँमा उभिएको छु भन्न चाहन्छु। हामीले सधैँभरि आफ्ना प्रियजनहरूको, विश्वासीहरूको लागि प्रार्थना गर्ने गर्छौँ र आज नेपाल इसाई सङ्घ भनेर एउटा संस्था दर्ता पनि गरेको छु र त्यसको केन्द्रीय अध्यक्ष पनि म आफै हो। र मलाई लाग्छ हामी 77 जिल्लामा छरिएर रहेका इसाईहरू एकबद्धता भएर एक ठाउँमा सङ्गठित भएर हाम्रो आवाजहरू अब स्थानीय तहदेखिको सबै तह र तबकामा पुर्याउनको लागि हाम्रै समाजको व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर नेपाल इसाई सङ्घको पनि एउटा सङ्गठन नेतृत्व म आफूले गरिरहेको छु। हुन त धेरै त्यसमा त्यतातिर मैले समय दिन पाइरहेको छैन र पनि लामो समयदेखि करिब 12-14 वर्ष अगाडिदेखिको यो मेरो सपना हो। थाहा छैन म आफू सही छु या गलत छु, तर पनि मेरो निरन्तर म साथीहरूसँग पनि प्रार्थनाको अनुरोध गर्दै आज केही प्रदेश र केही जिल्लाहरूमा पनि एउटा सङ्गठित भइसकेको अवस्था छ। हामी हाम्रो आवाजहरू पुर्याउनको लागि हाम्रै समाजबाट नेतृत्व हुनुपर्छ भन्ने मेरो मान्यता हो। तसर्थ फेरि पनि यहाँहरू सबैलाई आज लामो धेरै मेरो आशिषका कुराहरू यहाँ राख्न मन हुँदै गर्दा पनि सबैलाई जाडो भइसकेको छ, खाना सेलाइसकेको छ। मैले छोटो समय बोल्नुपर्ने हुन्छ, तर पनि आज हामी संसारमा रहँदै गर्दा कतिपय एक्लो हुने गर्छौँ, तर हामीलाई परमेश्वरको आशिषले धेरै कुराहरूमा अगुवाई गरिरहेको हामीले महसुस गरेका छौँ। र आउँदो दिनहरूमा फेरि पनि अब यो गणतन्त्र जुन हामीले लोकतन्त्र प्राप्ति गरेका छौँ, यो सबै सबैको लागि हो। हामी सबै एउटा साझा फुलबारीको सुन्दर फुलहरू हो, हामी सबैलाई समान व्यवहार गरिनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्दै गर्दा कतिपय कुराहरूमा हामी अलिक तल्लो दर्जाको नागरिकको रूपमा कहिले कहिले हामीले प्राप्त गर्ने गरेका छौँ। तसर्थ फेरि पनि त्यस्तो नहोस् भन्ने हाम्रो एउटा लडाइँ हो, उद्देश्य हो। तसर्थ जनप्रतिनिधि भएर तीन तहको सरकारमध्ये स्थानीय सरकार जुन जनतासँग नजिकमा काम गर्ने एउटा अवसर पाउँदै गर्दा त्यहाँ धेरै चुनौतीहरूको बावजुद पनि मैले धेरै अवसरहरू पनि प्राप्त गरिरहेको अवस्था हो। किनभने जनतासँग नजिकमा रहेर काम गर्ने अवसर प्राप्त गरेका छौँ। जनताको घर दैलोमा रहेर उनीहरूको समस्याको हरेक दुःख सुखमा हामीले एउटा काम गर्ने अवसर पाएका छौँ। त्यो हाम्रो लागि अत्यन्त एउटा सुनौलो अवसर हो भन्ने गरेका छौँ। तसर्थ फेरि पनि हामीले जति पनि यो राज्य सञ्चालनमा देश बनाउने अथवा बिगार्ने भनेको राजनीतिक कर्मीहरूको हातमा हुन्छ, नेताहरूको हातमा हुन्छ। तसर्थ हामी इसाई धर्मावलम्बीहरू सबैजना पनि कहीँ न कहीँ कतै न कतैको राजनीतिक आस्था राखेर आइरहेका छौँ। हाम्रो पछाडि फर्केर हेर्दै गर्दा जुन ठाउँमा छौँ त्यो ठाउँमा रहँदै गर्दा पनि त्यो पार्टीसँग हाम्रो लडाइँ भनेको हामीलाई पनि समान व्यवहारले हेरिनुपर्छ, हामीलाई पनि समान व्यवहारले अगाडि बढाउन लैजानुपर्छ। हामी एक आपसमा नङ र मासुको सम्बन्ध गरेर अगाडि बढ्यौँ भने हामीले परिकल्पना गरेको सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा नारा छ त्यसलाई पूर्णता दिनको लागि सबै सबै जात जाति धर्मावलम्बी सबै सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको उद्देश्य हो। तसर्थ हाम्रो लडाइँ जुन ठाउँमा छौँ त्यही ठाउँमा रहेर आफ्नो पार्टीसँग पनि हामीले आफ्नो एउटा अधिकारको लागि निरन्तर प्राप्तिको लागि अगाडि बढ्नुपर्छ। हामी सबै सबैलाई थाहा छ कि हामी एकबद्धता भएर अगाडि बढ्यौँ भने हाम्रो उद्देश्य पनि प्राप्ति गर्न सफल हुनेछौँ। आज पूर्वको एउटा इसाईलाई कुनै चोट लाग्दै गर्दा पश्चिमको इसाईलाई पीडा बोध हुनुपर्छ र पश्चिमकोलाई चोट लाग्दै गर्दा पूर्वको इसाई, किनभने हामी एउटै रगतले किनिएका परमेश्वरका जनहरू हौँ। तसर्थ हामी सबैलाई अघि आइसकेको छ धर्म प्रचारको कुरा, साँच्ची नै हामीले जानेको कुरा, हामीलाई राम्रो लागेको कुरा साथीलाई मनपर्ने साथीलाई सुनाउने हो नि, हामीले प्रचार गरेको होइन नि। हामीले कसैलाई करकापमा पारेर कहीँ कतै पनि धर्म प्रचार गरेका छैनौँ, कसैले पनि गरेका छैनौँ। हामीलाई आरोपहरू लागेको होला, तर पनि हामीलाई राम्रो लागेको कुरा मनपर्ने साथीलाई हामीले सुनाएका हौँ। त्यो त हाम्रो अधिकारको कुरा हो, हामीले सुनाउन पाउनुपर्छ। तसर्थ फेरि पनि यस्ता सानातिना कुराहरूमा धेरै अवरोधहरू, धेरै हामीलाई बाधा अवरोधहरू सिर्जना भइरहेको छ। तसर्थ यस्ता कुराहरूबाट पनि हामीले छुटकारा पाउनुपर्छ। हामीलाई समान व्यवहारले हेरिनुपर्छ। हाम्रो लागि अधिकारको लागि विधाको लागि सधैँ लडिरहनु पर्ने, मागिरहनु पर्ने अवस्था नहोस् भन्दै यहाँहरू सबै सबैलाई 2022 नयाँ वर्षको उपलक्ष्यमा र क्रिसमसको उपलक्ष्यमा सबै सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, एक आपसमा हामी सधैँभरि हातेमालो गरेर अगाडि बढौँ। पक्कै पनि हाम्रो पनि उद्देश्य प्राप्ति गर्न सक्नेछौँ, हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। यो देश निर्माण गर्नको लागि तपाईँ हाम्रो काँधमा पनि ठुलो जिम्मेवारी आएको छ, तपाईँ हाम्रो काँधमा पनि ठुलो जिम्मेवारी छ। हामी सधैँभरि प्रार्थनासहित देशको लागि, हकहितको लागि हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तसर्थ फेरि पनि सबै सबैलाई यो आयोजक कमिटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले निमन्त्रणा गरेर आज धेरै पास्टर अगुवा एल्डरहरूसँग, मेरा जनप्रतिनिधिहरूसँग यो भेट गर्ने मौका, शुभकामना दिने अवसर दिनुभएको छ। आयोजक कमिटीलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामीले हाम्रा कुराहरू धेरै लामो छन्, फेरि पनि पछि भेटमा हाम्रा कुराहरू सेयर गर्ने नै छौँ, यहाँहरूसँग राख्नेछौँ। हाम्रो अनुभवको रूपले पनि कतिपय साथीहरूलाई एउटा आशिष हुनेछ। त्यस्ता अवसर पक्कै पनि हामीले भोलिको दिनमा पाउनेछौँ भन्ने विश्वासका साथ अहिले यो समय यहीँ बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।